दाइ जय सियाराम दाइ। यो दाइ के भइरहेको छ हौ दाइ मार्केटमा? मार्केटले त प्यानिक पनि बनायो, डेली घटेको घटै छ दाइ, के भएको दाइ यस्तो?
जय सियाराम आदित्य भाइ। अब मार्केटले प्यानिक त बनाउनु नै छ नि, किनभने मार्केट भनेको डिमान्ड एन्ड सप्लाईबाट चल्छ भन्ने कुरा त देखाइहाल्यो नि, होइन? यदि सप्लाई थपेका थपै छन्, आइपिओ, प्री आइपिओ, कुनै राम्रा नियमहरू आउँदैनन्, कुनै डिमान्ड क्रिएट गर्ने नियमहरू ल्याउँदैनन्, होइन? अनि यही हिसाबले चल्दै गयो भने के भयो? बाढी, पानीको बाढी जब आउँछ नि, पानी त धेरै आवश्यक कुरा, तर बाढी आउँछ त्यस बेला पानी धेरै हुँदा गाह्रो हुँदो रहेछ। अति हरेक कुराको गाह्रो हुन्छ। घटिया कम्पनीहरू जसको नेटवर्थ 100 रुपियाँ छैन तिनीहरूले आइपिओ पाइरहेछन्। यो त गलत कुरा हो नि। मार्केटलाई यति झार्दिने कि भोलि उठ्नै नसक्नेतिर लग्दैछन् कि। सहकारीमा पनि यस्तै भएको थियो, चल्यो चल्यो चल्यो, यस्तो यस्तो गरे कि त सहकारी सबै डुबे एकैचोटिमा, होइन? त्यस्तै देखिरहेको छु। मार्केटमा सप्लाई यस्तो गरिआएका छ। त्यसैले भन्छु, बच्नु छ भने ठुला ठुला बिल्डिङहरू जस लो अल्ट्रा लो क्यापमा गएर बस्दा हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले अलिकति राहत पाउनुहुन्छ। 15 मिनटको नियम किन ल्याइयो, के ल्याइयो, सबैलाई थाहा छ। अहिले छताछुल्ल भएको छ। 15 मिनटको नियमले मार्केट ध्वस्त पार्यो, मैले जमानादेखि भनिरहेको छु, तर होइन, चाहिएको थियो, डाकाहरूलाई चाहिएको थियो, डाका मामा काका सबैलाई चाहिएको थियो, होइन? झापाली बुढा, विदेशमा बस्ने पाले, के भन्ने।
अनि दाइ अहिले त सबैजनाले बुझिसकेका छन्, सपोर्टमा सबै आइसक्यो नि दाइ यो
ए बाबु, तिमीले गोली हानेपछि गोली हान्दा त मान्छे मर्दो रहेछ भनेर थाहा पाउँदा के भयो र? के हुन्छ?
हो नि दाइ, त्यो त हो एकदम। त्यो त दाइ लास्टै गाह्रो बनायो। म आफै पनि अब अलिअलि प्यानिक हुन थालेको। अब म चाहिँ झन् अलिकति नहुने मान्छे हो, भर्सक हुन्छ, सबलाई मोटिभेट टेरै गरेर हिँड्ने मान्छे हो होइन। तर यो टाइममा चाहिँ अब मार्केटले अब मलाई नि त्यस्तै बनायो भनौँ न, प्यानिकै बनाएको छ। अब जहिले डेली घटिरहेको छ, डेली घट्छ जहिले पनि, खोइ के हो के हो। अनि फेरि लो क्याप अब पोर्टफोलियो डाइभर्सिफाई गर्दा पनि काम नलाग्ने रहेछ क्या। अब सबै घटेपछि सबै घटिहाल्ने रहेछ, सेक्टरै घटिहालेपछि सबै घट्दो रहेछ, त्यो भएर झन् गाह्रो बनायो। त्यही त दाइ। ठिक छ ल, साथीहरूको केही छ? हाम्रो शङ्कर सरको केही छ? शङ्कर सर दाइसँग अरू साथीहरूको, सुमित सरहरूको।
हजुर, म एकछिन बोल्छु नि। हस्, सबैजनालाई नमस्कार है। यो हिजो सेभेनमा 15 मिनटको यो खारेजीको नियमको लागि समिति गठन गरेको नाटक गरिएको छ है। अब हामी सानो लगानीकर्ताहरूलाई यो उत्तानो बनाउन ल्याएको नियम हो। अब एनआरसी मात्रै बढ्ने खेलमा लागेका छन् माफियाहरू होइन। यस्तो समिति त हरेक दिन बनाउँछन् टाइम पास गर्नको लागि, हामीले बिर्सौँ भनेर क्या। फेरि यो माफियाको राज त अन्त्य नभएसम्म त हाम्रो यो मार्केट नबढ्ने भयो। एउटा मात्रै स्क्रिप्ट बढेर त काम नहुने भयो नि त है। भ्रष्टाचार बढेको छ। अब यसलाई चाहिँ कसले रोक्ने त दाइ अब?
हजुरहरूले रोक्ने हो बाबा, हजुरहरू जस्तो युवाले रोक्ने हो। हामीले त ब्रोकरसँग बेचेको पैसा माग्यो भने हामीलाई लगेर थुनिदिए, होइन? हामीले केही बोल्यो भने ठुलाले बदमासी गर्यो भनेर भनिदिए। बजार भनेको मैले सेयर बेच्दा त्यसको पेमेन्ट पाउने सुनिश्चितता कसले गर्ने? नेप्से र सेबोनले गर्ने होइन, तर गरेनन्। के गर्ने? कहाँ जाने? कमिसन गम गम खान्छन् तर काम चाहिँ केही गरिदिँदैन। के गर्ने भन्नु त अप्ठ्यारो छ नि, होइन?
त्यही त क्या दाइ फेरि अब यो बियरिस मार्केट सुरु गर्यो क्या फेरि यो 15 मिनटको रुलले हाम्रो डेली घट्छ।
र अरूलाई त्यही त भने, अरूलाई अप्ठ्यारो पर्दा एकदम खुसी हुने मार्केट हो क्या हाम्रो। यो 15 मिनटको नियम ल्यायो भने ओहो ठुलालाई गाह्रो पर्छ। ए बाबा, ठुला साना सबै एउटै हो नि, सबैलाई जसलाई गाह्रो भए पनि तपाईँहरूलाई गाह्रो परेको छ नि। कति सबै अपरेटरलाई पलायन गरेपछि, सबै ठुलालाई पलायन गरेपछि चलिरहेछ नि बजार, चलिरहेछ, राम्रै होला होइन?
यहाँ कस्तो देखिन्छ भने तपाईँको डिभिडेन्ड, कुनै पनि कम्पनीले डिभिडेन्ड घोषणा गर्छ 15%को, भोलिपल्टदेखि घटिदिन थाल्छ कम्पनी। यस्तो यस्तो अवस्था आएको छ। यस्तो यो त 90%, 95% कम्पनीमा लिक्विडिटी नै छैन तपाईँको। अनि त्यो भइसकेपछि अब यो 15 मिनटको नियम चाहिँ केही मान्छेहरूको स्वार्थ प्लस केही लिमिटेड दुई तिनवटा कम्पनी बढाउनलाई मात्र ल्याए जस्तो छ क्या दाइ। यो चाहिँ एकदम, यो चाहिँ मै खाऊ मै लाऊ, अरूलाई चाहिँ थाङ्नामै सुताऊ, त्यस्तै छ क्या दाइ एकदम। यो त लास्ट फ्रस्ट्रेसन लेभलको पनि पिकमा पुगिसक्यो क्या दाइ।
पक्कै पनि, पक्कै पनि। तर यसको लागि आदित्य भाइले आवाज उठाइरहेछ, हजुरहरूले आवाज उठाउँदै हुनुहुन्छ, पक्कै पनि के हुन्छ नि होइन? मैले फेरि भने
हाम्रो त लेटर त डस्टबिनमा फाले जस्तो छ, सिधा फ्लस गरिदिए जस्तो छ दाइ।
के गर्ने बाबा, के गर्न सकिन्छ भन त? तिमीहरूको त लेटर डस्टबिनमा हालेछ, हामीलाई त आफै डस्टबिनमा हालिदिएछ। म पैसा मैले भने फेरि भने नि, यहाँ आन्दोलन गऱ्यौँ, यति 58 बुँदे ल्यायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, तर मार्केटमा जे गरे पनि होइन लगानीकर्ताहरू एक ढिक्का हुन सकेका छैन। यो 15 मिनटको नियम नियामक निकायले ल्याएको होइन, यो यहीँको लगानीकर्ताकै एकजनाको डिमान्ड थियो। खै त
केही मान्छेको व्यक्तिगत स्वार्थमा केही अब तलमाथि यताउता गराएर होइन, अलिकति राम्रै महस खुवाएरै ल्याए जस्तो छ। त्यही भएर यो हलचल गर्न नि मान्दैन के हो, पुरै एकदम अडिग भएर बसिया छ। यो नियम नेपालको लागि काम छैन क्या दाइ। यो त कामै छैन। अब तपाईँको 2200 हुँदाखेरि जति त्यो स्टकहरूको प्राइस त्यति पनि छैन क्या अहिले।
नयाँ कम्पनीहरू लिस्टिङ भएको भएछ, प्री आइपिओमा उत्तानोले पैसा लगेको लगै छ, कुनै कारवाही छैन, केही छैन होइन। उसको कम्पनीमा पैसा हालेको हालै छन्, थाहा छैन के गरे। यस्तो बोल्न मिल्छ मिल्दैन, उनीहरूमाथि कारवाही पनि हुँदैन। हामीले त पानी खायौँ भने पनि त्यसमाथि कारवाही भइदिन्छ, थाहा छैन के हो के हो होइन।
तर दाइ यो कसैलाई दबाउनको लागि गरिएको खेल चाहिँ नि धेरै समय टिक्दैन क्या।